साँचो विश्वासीले चर्च परमेश्वरलाई छोड्दैन, हैन? विश्वासमा मजबुत भएको विश्वासीले कहिले जस्तै परिस्थिति किन नआओस् परमेश्वरलाई कहिले त्याग्दैन। अनि राम्रो विश्वासीले कहिले चर्च चारी हिँड्दैन। सबैको जीवनमा समस्या छँदैछ, समस्या आइ नै रहन्छ, तर पनि जिन्दगीमा हरेस खानु हुँदैन। मानिसहरू हरेस खाइरहेको छ, निराश भइरहेको छ, आफ्नै मान्छेहरूले आफैलाई धोका दिइरहेको हामीले पाइरहेको छौँ। अनि मानिसहरू कतिवटा आफ्नै लाचारको कारणले सुसाइड गरिरहेको रहेछ। जीवनलाई हार सम्झी जिउनेहरू, सोच जीवनका जित। सबैलाई जय मसीह, हालेलुया, परमेश्वरलाई स्तुति होस्। तपाईँहरू बस्न सक्नुहुन्छ। मेरो आज मैले जुन जुलाईको महिनामा के अरे भएको घटनाहरूलाई अनुसन्धान गरेर मैले यो वचनको सेवाकाईलाई ल्याएको छु। विशेष कि तपाईँहरूले बुझ्नुहुन्छ कि जुलाई महिनामा धेरै यस्तो घटनाहरू घट्यो जसले मण्डली तर्सिरहेको छ ठाउँ ठाउँमा कि आत्महत्या भइरहेको अवस्थामा। अलिक ढिलो आयो, मैले धेरै अगाडि नै यो सिलेबसलाई, तर हाम्रो बिचमा पाहुना भएको कारणले कतिवटा हामीले स्केप गर्नुपर्छ कि पाहुना भएपछि हामीले उहाँहरूलाई दिनैपर्छ, अनि उहाँहरूकोबाट पनि हामी बुझ्न सक्छौँ कतिवटा कुराहरू। मैले जीवनको कुराहरूलाई आज मानिसहरू हरेस खाइरहेको छ, निराश भइरहेको छ, आफ्नै मान्छेहरूले आफैलाई धोका दिइरहेको हामीले पाइरहेको छौँ। अनि मानिसहरू कतिवटा आफ्नै लाचारको कारणले सुसाइड गरिरहेको रहेछ है। भर्खरै मात्रै के अरे पिट्सबर्गमा भएको घटनाले धेरै खुल्दुली ल्याउँदा, अनि भर्खरै मात्रै हिजो अस्तिको दिन मात्रै होला पास्टर, उहाँ त सुसाइड गर्नुभएको होइन, पास्टर बिरु आमोस रेभरेन्डज्यू जसको अनएक्सपेक्टेडली डेथ भयो है, जुन कारणहरू बिमारको अवस्थामा। अनि त्यो भएको हामीले याद गर्नै पर्छ कि जीवन चाहिँ के हो त है। अनि यहाँनिर भन्दैछ कठिनाइ र समस्या चाहिँ किन आउँदैन? आउँछ हरेक, चाहे विश्वासी होस् चाहे ऊ विश्वास नगरेको होस्, सबैको जीवनमा समस्या छँदैछ, समस्या आइ नै रहन्छ, तर पनि जिन्दगीमा हरेस खानु हुँदैन। मैले हिजो मात्रै एउटा साह्रो भनाइ म आफैलाई मन पऱ्यो, त्यही भनाइबाट सुरु गरौँ। आजको एउटा गीत गाउँ भनेर सोचेको थिएँ, अलिकति टाइम भएन, म गाउँदिनँ। जीवनको विषयमा साह्रै राम्रो शब्द भएको मलाई साह्रो मन परेको थियो, कुनै दिन गाउँला। जीवनलाई हार सम्झी जिउनेहरू, सोच जीवनका जित हो भन्ने साह्रो राम्रो छ है। साँचो विश्वासीले चर्च परमेश्वरलाई छोड्दैन, हैन? विश्वासमा मजबुत भएको विश्वासीले कहिले जस्तै परिस्थिति किन नआओस् परमेश्वरलाई कहिले त्याग्दैन। अनि राम्रो विश्वासीले कहिले चर्च चारी हिँड्दैन। बुझ्दै हुनुहुन्छ? चर्च यहाँ त्यहाँ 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 क्याम्पमा विशेष यस्तो घटना हुन्थ्यो कि बेसी भएर पनि होला। मैले भन्न चाहेको चाहिँ के भन्दा चाहिँ राम्रो एकदम कडा विश्वासीले अथवा दह्रो विश्वासीले चाहिँ परमेश्वरलाई कुनै हालतमा पनि त्याग्दैन, चाहे त्यो आपद विपद ठुलो नै किन नआओस्, आधी बेरी किन नआओस्। तर येशूको पालामा के भयो? साँच्चै येशू आफैले भन्नुभयो, पहिले गोठालालाई प्रहार गर्नेछ, भेडाहरू तित्तर बित्तर हुने। साँच्चै नै पत्रुस त पुरा फुटानी लगाउँदै गरेको पत्रुस त आमामा 3 खेप 2 खेप भाले बाँच्नुभन्दा अगाडि 3 खेप उसले के गर्नु पर्यो? नकार्नु पर्यो, इन्कार गर्नु पर्यो। आज हाम्रो जीवनमा किन आउँदैन? यहाँ यसरी भन्दैछ, तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ। भन्नु मतलब यहाँ चाहिँ स्वयं परमप्रभु आफै बोल्दै हुनुहुन्छ इजरायलीहरूको बिचबाट याकुबको घरानासँग। अनि यहाँनिर भन्दै हुनुहुन्छ कि नडर, किनकि मैले तँलाई मोल तिरेर, सबैले कराएर भन्नुहोस् त, मोल तिरेर। हालेलुया। मोल तिरेर भन्नुको मतलब चाहिँ नि हाम्रो नेपाली भाषा चाहिँ खनखनी पैसा लगाए जस्तो क्या त कुरो, खनखनी भन्छ नि, शब्द साह्रो मनपर्छ नेपालीमा, साह्रो मिठो मिठो शब्दहरू छ होइन। तँलाई त मैले यति पोका पैसा दिएर पो ल्याएको त यो त भने जस्तो नि। खनखनी यहाँ मोल भन्ने शब्द लागेको छ, मोल तिरेर छुटाएको छु मैले, तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। यति कति कन्फिडेन्ट भन्दैछ परमप्रभुले कि आज मानिसहरूको जीवनमा यहाँनिर आइसकेको है पुस्तक 43 यहाँनिर हेर्दै जानु भने यो साह्रो मजाको शब्दहरू लेखेको पाइन्छ। परमप्रभुको विशेष गुणलाई देख्नुहुन्छ। यहाँ परमप्रभुले कस्तो गुणलाई देखाउँदै हुनुहुन्छ भने नि, हामी एटलिस्ट हामी एक्लै हुँदा पनि यहाँ तलतिर हेर्नुहोस् त, एउटा कुरो कस्तो कस्तो मजाको दिँदै हुनुहुन्छ। हेर्नुहोस् ल, परमप्रभु नडर। पहिलो प्रश्न उहाँले पहिलो बुँदामा भन्नुभयो कि तँ चाहिँ नडर। किन चाहिँ नडराउनु पर्ने? हामी विश्वासी मर्नुसँग किन नडराउनु पर्ने? मृत्यु जसैको भाग हो भन्छ र पनि हामीलाई मृत्युको डर हुन्छ। तर हामीले यो बुझ्नुपर्छ, जरुरत चाहिँ के छ भन्दाखेरि नि, मर्ने तरिकाहरू चाहिँ भिन्नै भिन्नै छ। नेचुरल डेथ चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। अनि हामीलाई यत्रो समस्या आयो भन्दैमा त्यहाँबाट पुरा त्यो चाहिँ मिल्दैन। त्यो भएको कारण याद गर्नुपर्ने कुरा चाहिँ त्यो हो। सायद म यही चलाउँछु होला, दुइटै बोल्दा भाइकृतिमा हाँसो देख्छ भन्छ, त्यो भएको कारण म यही बोल्नु ठिक छ। देख्दा पनि त हाँस उठ्दै देख्छ नि, यता पनि छ यता पनि छ। परमप्रभुले यहाँ बोल्दै गरेको घटनालाई हामी ल्याउँदैछौँ कि परमप्रभुले भन्न खोजेको चाहिँ के हो त? पावलले यसरी भन्छ नयाँ नियममा आएर कि हे मृत्यु तेरो खिल कहाँ, तेरो विजय कहाँ? अनि प्रभु येशूले विजयलाई ल्याउनु भएको छ, मृत्युलाई जित्नु भएको छ। हालेलुया। तर यहाँ यसरी भन्दैछ कि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। अनि दोस्रो भन्दछ, फेरि पनि दोस्रो बुँदामा फर्स्टको पहिलोको दोस्रो भन्दछ, मैले तेरो नाउँ काटेर बोलाएको छु। हालेलुया। कतिजनालाई आफ्नो श्रीमतीको नाम थाहा छैन, थाहा पनि हुँदो रहेछ। म त अहिले चाल पाउँछु, कतिजना आफ्नो श्रीमतीको नाम थाहा नहुँदो रहेछ, कान्छी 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 नै हुँदो रहेछ। कतिजनालाई आमा बाउको थाहा छैन होला, नामै कान्छी। कतिजना श्रीमानको नाम थाहा छैन तपाईँहरूलाई। त्यो एक बोलाउने नाममै मात्रै सीमित हुन्छ नि त। तर यहाँ के भन्दैछ परमप्रभुले चाहिँ, मैले तेरो नाउँलाई काटेर बोलाएको छु, विकास भनेर बोलाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँहरूलाई होइन त, मलाई मात्रै भन्नु खोजेको होइन, तपाईँहरूले आफ्नो नाम भन्नुपर्छ। हालेलुया। सबैको नाम विकास त होइन नि त, होइन? के भन्दै हुनुहुन्छ यहाँनिर परमप्रभुले भन्दाखेरि, मैले तेरो नाउँ के भन्दैछ, आफ्नो नाम भन्नुहोस् ल। मैले तेरो नाउँ काटेर भन्दाखेरि चाहिँ त्यहाँ काटेरमा चाहिँ तपाईँको आफ्नो नाम भन्नुहोस् है। मैले तेरो नाउँ भनेर काटेर बोलाएको छु। हालेलुया। कन्फ्युज भयो। हेर्नुहोस् है, अब दोस्रोमा, दोस्रो पहिलोमा, दोस्रोमा, तेस्रोमा हेर्नुहोस् है, तँ मेरै होस् भनेर पुरा हस्तक्षेप गर्दैछ। तँ मेरै होस्। आउँदैछ यसको, आउँदैछ। ए ठिक छ नि। तँ मेरै होस्, तँ पानीबाट अब चाहिँ आयो यहाँ कुरा। हेर्नुहोस् है, परमप्रभुले आफैले भन्दै हुनुहुन्छ कि अब अलिकति मासतिर कहाँ छ त्यो, तँ पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु भन्नुको मतलब चाहिँ नि परमप्रभुले यहाँ के भन्दै हुनुहुन्छ भने त्यो समस्या भएर जाँदा पनि, हेर्नुहोस् है, समस्या आउँदैन भन्नु खोजेको चाहिँ होइन। येशू ख्रिस्ट जब परमेश्वरको पुत्र आउनुभयो अनि गलिलबाट चाहिँ उहाँ चाहिँ अर्को दिशापट्टि जाँदै हुनुहुन्थ्यो। अनि चेलाहरू चाहिँ नौका खेलिरहेको बेलामा, नौका कुदाइरहेको बेलामा पनि समस्या चाहिँ आयो। येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? पछाडि बसेर सिरान लगाएर ढल्किराख्नु भएको थियो, सुतिराख्नु भएको थियो। येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? सेम त्यही डुङ्गामा हुनुहुन्थ्यो, त्यही नौकामा हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? त्यही नौकामा हुनुहुन्थ्यो। पानीको जहाज पानीमाथिबाट तर लाग्दै जाँदै थियो। जाँदै गर्ने क्रममा त्यो छल्का छल्किरहेको थियो। अचानक त्यो बिचमा यस्तो बाढी तुफान आयो कि हुरी बतास चल्यो। अनि त्यहाँनिर हुरी बतास चलिरहेको अवस्थामा अनि त्यो नौकामा पानीहरू पस्नु थाल्यो, त्यो छल्काहरू छल्केर पस्नु थाल्यो। अनि त्यहाँनिर कतिवटा माछा पस्यो होला, होइन? समस्याको उयसमा माछा पनि उड्दो रहेछ अहिले त, होइन? देख्नु भएको छैन माछा उडेको? अबै भयङ्कर उड्दो रहेछ माछाहरू। इनफ्याक्टमै रियालिटी माछा उड्दो रहेछ है, भुइँ भुइँ उड्दो रहेछ। एक समयमा एक टाइम हुँदो रहेछ, अनि त्यो चाहिँ पखेटा भएको माछा, एउटा माछै हुन्छ। मैले अघिसम्म हाउडी जस्तो लाग्यो क्या, त्यो भएर हाँस्दै हुनुहुन्थ्यो क्या। मतलब माछा हुन्छ, उड्ने माछा हुँदो रहेछ क्या त, देखेको खाएको चाहिँ छुइनँ, खानु नपरोस् पनि, होइन? अनि त्यो माछा कति त्यो समस्या आयो, त्यो धेरै हुरी तुफान आएर त्यो हेर्नै सकिरहेको थिएन। तर येशू प्रभु त्यही नौकामा हुनुहुन्थ्यो, चेलाहरूसँग पनि त्यो चेलाहरू पनि त्यही थियो। त्यही नौकामा हुँदा हुँदा पनि अनि परमेश्वरको पुत्र सुतिराख्नु भएको थियो प्रभु येशू ख्रीष्ट चाहिँ। अनि तर जब त्यो चेलाहरूले प्रयास गरे क्या त, एकैचोटि गएर बोलाउनु त जानु भएन। चेलाहरू के गर्दैछ? प्रयास गर्दैछ। अब जीवनको नौका हाम खेयाङ्गे भनेर चाहिँ थाल्यो। 12 भाइ, 12 भाइले थाल्यो, उघ्याउँदै फ्याल्नु थाल्यो होला। कसैले कसैले नौका त्यो दाबिलोलाई पुरा चलाउनु लागि दुईजना लाग्यो होला, त्यता अर्कोतिर दुईजना लाग्यो होला, होइन? त्यो पर्दालाई अर्कोतिर घुमाउनु थाल्यो होला। हरेस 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 खायो। अन्तिममा त्यहाँ हाम्रो अहिलेको जेनेरेसन हो भने त ए प्रभु ती छ नहुने रहेछ, टुप्लुङ्गै बरु सजिलो सुसाइड त, त्यही नौकाबाट बरु बुङलुङ्गै हाम फाल्यो भने सकियो समाधान। तर यहाँ के गर्दैछ? प्रभु येशू ख्रीष्टलाई चेलाहरूले उठाउँदै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। कतिको समस्यामा प्रभु येशू ख्रीष्टलाई सुताइ पो रहन्छ त अहिलेको विश्वास, लोरी गाउँदै कोक्रोमा हल्लाउँदै सुताउँछ, प्रभु येशू ख्रीष्टलाई सुताउँछ। अन्त समस्या चाहिँ आफू क्रिएट गर्छ अनि आफै समाधान गर्न थाल्छ, अनि थाल्छ उक्याउँछ हुँदैन, यता गएर कुरा गर्छ हुँदैन, उता गएर पन्साउनु खोज्छ हुँदैन, यता जान्छ हुँदैन, केही सिप लाग्दैन। अनि के सिप लाग्छ भने त दोहोरी बोक्छ र अङ्कुशे भएको खोज्दै हिँड्छ। मान्छे किन झुन्डेर मर्छ तपाईँलाई थाहा छ? आफ्नो गल्तीले मर्छ। अस्तिको मृत्यु त्यहाँ म त त्यो भएर दुःख पो लाग्यो, किन मरेको अरे भन्दा त भरे त केसिनोमा गएर खेलेछ खेलेछ बाँकी खेलेछ बाँकी खेलेछ, केसिनोमा गएर खेलेको खेलेकै खेलेको खेले, घरमा बुढीको एकपट्टिको झुम्का सक्यो, अर्कोपट्टिको गहना सक्यो, होइन? छोराको मोबाइल देख्ने बित्तिकै टपक्क टिपेर बेचेर खेल्यो, होइन? घरमा भएको पहिले पो 15मा दिन्थ्यो रासिन र चोरी खान्थ्यो त, अहिले त 15मा दिँदैन। त्यो डेबिट कार्डको के भेट्छ, त्यो लग्यो, घरको के भेट्छ, कुहिएको सुहेको भेट्छ कि कता बिक्री हुन्छ त्यहाँबाट। अहिले त हाम्रो मान्छेले के गर्नु थाल्यो थाहा छ? अब हाम्रो चर्चमा त्यो चल्नु छोडे त, नत्र त्यो कोकको त्यो माथिको टुप्पो पनि बेचेर थुपारेर बेचेर त्यहाँ खेल्ने कहाँ केसिनोमै जान्छ। अन्तिममा सबैबाट बाँकी काटिसक्यो, उता पनि बाँकी काट्यो, उता पनि बाँकी काट्यो। अब क्याम्पमा पो टोइलेट भाग्दा पनि हुन्थ्यो, यहाँ त घरभित्रै टोइलेट कहाँ भाग्ने? बसी नसक भयो, खपी नसक भयो। अन्तिममा उसले के ल्याए अपनायो? सुसाइड। दुःख लाग्छ। म त सिधै भन्छु, त्यसरी सुसाइड गर्नु हुँदैन, सपार्नुपर्छ। मान्छेहरू यहाँबाट बाँकी खाए खाए अर्को स्टेट सर्दा पनि त्यो पनि सल्भ होइन, त्यो सल्युसन होइन, हुँदैन।
कसले 3 करोड पायो भनेर हामीले त्यो खेल्नु हुँदैन। त्यसले हाम्रो जीवनलाई कहाँ लान्छ? एज अ फर्स्ट टाइम हामी एकैचोटि सुसाइड पोइन्टमा पुग्दैन भने नि त। शैतानले हामीलाई डाइरेक्ट सुसाइडमा लाँदैन, हामीलाई डाइरेक्ट सुसाइड गर्नु बाध्यता पुर्याउँदैन, तर सानो सानो रिजनबाट, सानो सानो कुराहरूबाट खेल्दै जान्छ। तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? त्यो पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, त्यो नदीहरूबाट भएर जाँदा पनि तिनले तँलाई डुबाउने छैन, त्यो आगोबाट भएर हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैनस्। हालेलुया। अनि यो चाहिँ परमप्रभुको वचन हो। आमेन। यो चाहिँ परमप्रभुको आवाज हो। यो चाहिँ परमप्रभुले टिठ्याउनु भएको इजरायलीहरूलाई भन्नुभएको कुरा हो। अनि आज मण्डली इटर्नल ब्लेसिङ चर्चलाई पनि यही कुरा भनिरहेको छ, जिन्दगीमा आउने आपद विपद आफूले ल्याउनु भन्नु खोजेको होइन। फेरि आफूले ल्यायो भने त त्यो त म जान्दिनँ। यहाँ के भन्दैछ? त्यो पानीबाट भएर जाँदा पनि कोही बेला हाम्रो जीवनमा आपद विपद समस्याहरू आइलाग्छ, बिमार अनएक्सपेक्टली कोही बेला यस्तो बिमार आउँछ कि जो हामीले कहिले कल्पनै गरेको थिएनौँ। तपाईँलाई थाहा छ, यो घाउ मेरो आजभन्दा 2-3 हप्ता अगाडि सानो पानी फोका जस्तै, केहीले डढ्दाखेरि पानी फोका आउँछ त्यस्तो मात्रै थियो। यसले एक दिन त साह्रै अवस्था सुन्निएर यत्रो पनि भएको थियो। एकै दिनमा नसोचेको कुरा भयो। भरे सोध्दै गएको त ठुलो इन्फेक्सन भएर केले टोके अहिलेसम्म पत्ता लागेको छैन। म त सर्जरी गर्नुपर्छ, काट्नुपर्छ। यो अहिले देख्दा अलिक ह्यान्डसम ह्यान्डसम देख्दैछ, तर यस्तो थिएन, अलिक नराम्रै थियो यो। मतलब मैले भन्नु खोजेको चाहिँ अनएक्सपेक्टली त्यस्तो कुरा हुन्छ होइन, त्यो भएको तर के भन्दैछ, त्यो बाटो भएर जाँदा पनि मैले अस्ति बहिनी मायाहरूले भनिदिइरहेको थिएँ होइन, कत्रो एक्सिडेन्ट भयो। अनि अर्को उहाँ भाइको बहिनीहरू, अर्को छुनाको छोरीहरू कत्रो एक्सिडेन्ट भयो। मैले त्यो बहिनीहरूलाई पनि भनिरहेको थिएँ, त्यत्रो इन्टर स्टेटमा ठुलो एक्सिडेन्टमा पऱ्यो, गाडीबाट गाडी ढुट्टो टोटल लस्टमा गयो, उसलाई यति खर्च पनि छैन। यो चाहिँ परमेश्वरको सुरक्षा हो। हालेलुया। परमेश्वर दिने सुरक्षा हो यो चाहिँ। अनि यो चाहिँ परमेश्वरले बोलेको यो वचन हो, त्यो पानीबाट भएर जाँदा पनि, त्यो चाहिँ त्यत्रो ठुलो एक्सिडेन्टमा भएर जाँदा पनि म तेरो साथमा छु। हालेलुया। अनि डिमापुरमा एकजना पास्टर सिपी शर्मा चिन्नुहुन्छ, उहाँले एउटा उहाँको जीवन गवाही बताइराख्नु भएको थियो। डिमापुरबाट चाहिँ अर्को स्टेटमा जाँदै गरेको प्रचार गर्नु लागि भनेर, त्यो झोला भिरेर, प्रचारक झोला हुन्छ नि होइन, प्रचारक झोला बोकेर चाहिँ हिँडेर जहाँ उहाँ बसमा चढ्नु भएको, त्यत्रो डिमापुरको त्यो ठेल्लामा ठेल भएको इन्डियाको गाडीमा त्यस्तो पक्रेर बिचमा बसेको मान्छे अचानक प्रकार ठुलो दुर्घटना भयो। ठुलो दुर्घटना त भयो नि, मान्छे तित्तर पित्तर त्यत्रो बिचमा ट्रक, त्यो बसको पनि बिच भागमा समातिरहेको अवस्थामा मान्छे भिरेको झोलासँगै टपक्कै राखेको जस्तो बाहिर फुत्तै, उहाँ आफूले छक्क परे म भन्दै हुनुहुन्थ्यो। त्यत्रो बिचबाट त्यहीको वरिपरि छेउछेउमा भएको कतिजना खुट्टा गइसक्यो होइन, आँखा गएर हात खुट्टा भाँचिसकेको छ, ठुलो एक्सिडेन्ट परेको, उहाँको झोलासँगै झोला पो खोजेर पहिले त उहाँले यसो छामेको झोला त यहीँ छ, फेरि छक्कै पऱ्यो। पर एक्सिडेन्ट कहाँ भइरहेछ, कहाँ परेर लगेर पो राखिरहेछ, छक्का पऱ्यो भन्दै हुनुहुन्थ्यो। रियालिटी कुराहरू। उहाँलाई नै सिलगढी ठुलो कन्भेन्सनमा होटेलमा खाजा ल्याएर दियो, खाजा खायो, बुढाबुढीलाई नै, बुढाबुढी आउनु भएको थियो सिलगढीमा दुईजना, 2015-16मा हुनुपर्छ यो घटना घटेको। सिलगढीमा ल्याउनु भएको थियो, डाइसेसन हलमा प्रचार गरेर बेलुका गयो, इभिनिङको डिनरको टाइममा खाना खाँदाखेरि त्यो होटेलमा अलिकति नराम्रो मान्छे लागेर पोइजन खुवायो, बुढाबुढीलाई सिद्धाइदिने, पोइजन पनि खायो प्रार्थना गरेर, थाहा थिएन पोइजन छ भनेर, त्यो खाना खायो, भरे रिमरिम रिम हुन थालेपछि चाहिँ थाहा भयो, तर पनि केही भएन। हालेलुया, हालेलुया। त्यो चाहिँ परमेश्वरको सुरक्षा। तर आफै केसिनोमा गयो भने चाहिँ त्यो चाहिँ परमेश्वर सुरक्षा हुँदैन, किनभने त्यहाँ चाहिँ परमेश्वर जाँदैन। त्यो केसिनोमा चाहिँ परमेश्वर जाँदैन। के भन्दै हुनुहुन्छ? नदीहरूबाट भएर जाँदा पनि म तँसँग हुनेछु, तँलाई डुबाउने छैन।
हालेलुया। यहाँ इजरायलीहरूलाई रिमाइन्ड गराउँदैछ। इजरायलीहरूलाई के गराउँदै हुन्छ? रिमाइन्ड your past, तेरो बितेको जीवन, तेरो पुस्ताहरू, बाजेहरू थिए नि, तेरो बाजेहरूको पुस्ता हेर, मोसाले अगुवाई गर्दाखेरिको त्यो हेर, त्यो पानीबाट, त्यो नदीहरूबाट है, त्यो नदीहरूबाट भएर जाँदा पनि तँलाई डुबाउने छैन भनेर यहाँ इजरायलीहरूले किन रिमाइन्ड गराउँदैछ भन्दा चाहिँ यतिखेर यो इजरायलीहरू पुरा पतल्चिरहेको थियो फेसिलिटी पाएर। अमेरिकामा याद गर्नुहोस् त, अहिलेको संविधान, नयाँ आएको संविधान सुन्नु भएको छ है छैन? मैले अस्ति पठाइदिएको छु सबैलाई। ग्रिन कार्ड होल्डरहरूको लागि धेरै गाह्रो छ। तपाईँहरूको टाइम पुग्यो, सिटिजनको लागि एप्लाई गरिहाल्नुहोस्। एउटा के भन्ने, एउटा के छ, के भन्ने एउटा रुल्स ल्याएर चाहिँ पैसा अलिक थप गराउँदैछ। थुप्रै कुराहरू चेन्ज आएको छ। त्यो भएकोमा मलाई चाहिँ साह्रो टेन्सन लाग्छ, बुढाबुढी मेरो गफ हुन्छ। अब चाहिँ घर बेचेर इन्डियातिर एउटा जस्तो खाँबा काट्दै गर्नुपर्छ कि जस्तो लागिरहेछ। कुखुरा बेचेर हुन्छ कि हाँस बेचेर हुन्छ? अब 11वटा बच्चा काटेको छ नि, 3टा हरायो नि। परमेश्वरको योजनाहरू हेर्नुहोस् है, यो मानिसहरूलाई नि परमेश्वरले त्यो बाजेहरूको कुराहरू, पुस्तौँको कुराहरू रिमाइन्ड गराउँदैछ। म तेरो परमेश्वर, यस्तो अवस्था लाल समुद्रबाट भएर जाँदा पनि म तिमीहरूको साथमा थिएँ भनिरहेको थिएँ। तर आज अहिले हाम्रो मान्छेहरू केमा व्यस्त छ? मत्ती 6 अध्यायमा निकाल्नुहोस्। अब पैसा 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 भन्छ। कुम्लो कुटेर हालेर बगाउनु पर्ने पैसा अरे, फेरि त्यही पैसा भेट्छ अरे कसले, फेरि त्यसकै हुन्छ र समस्या हो। खोक्लामा यस्तो एउटा घटना घट्यो कि ठुलो बाढी आयो, त्यो दुईटा खोला छ त्यहाँ। त्यतिखेर पैसा कसले चाहिँ लाने पैसा, आमामा। अनि मान्छेले नि यो ज्यान बचाउनलाई यतिसम्म गर्छ, तर ज्यान बचाउने बेलामा बुद्धि भ्रष्ट हुन्छ, यो हुँदैन फ्याट्टै। ठुलो त्यो सिँगे खोला बढ्यो, अनि त्यो बिफेल बिसेल फ्याक्ट्रीको त्यो कोलोनी सबै 2 स्टेप डुब्यो, त्यत्रो तला दुई तलै डुब्यो। भोटेहरूको बुद्धि हुँदैन, छोटो हुन्छ। सुइँ यताबाट बचाउनु लागि मान्छेहरू यत्रो लठारो फ्याल्दो रहेछ, दोहोरीको लठारो फ्याल्यो, एउटा एउटा आउनु नि भएको जति टाकटुक आउँदो रहेछ। त्यो भत्केको सिमेन्टमा कस्तो हुन्छ धार, त्यो धारमा रगटेर रगटेर 25-30 जना मान्छे एकैतालमा स्वाट्टै त्यो दोरी चुटिहाल्दो रहेछ, स्वाट्टै बगाउँछ। पैसा त कति हो कति पैसा, गाडी तल तलकोले भेटेको थियो पैसा र गाडी त ब्रिफकेसमै फुल फुल सबै बुढी सुडी छोड्दो रहेछ भोटेले, ब्रिफकेसमा बोक्नु बोकिहाल्दो रहेछ, ब्रिफकेससँगै भोटे त अन्त बगाउने त त्यसरी पनि बगाएको देख्यो। यो फुलसुलिङदेखि मासतिरपट्टि घटना। तर मत्ती 6 अध्यायमा यसरी भन्छ कि मानिसहरूले हेर्नुहोस् है, हामी के को लागि फिक्री पुरा गर्छौँ भन्दा सिक्रीको लागि होइन, हाम्रो फिक्री अर्कै लागि हुन्छ। जिन्दगी भनेको चाहिँ के हो त तपाईँहरूको विचारमा? होइन हुन्छ नि त, जिन्दगीको पुरा गीत पो आउला जस्तो भयो त। जिन्दगीको जिन्दगी भन्दा अहिले गीत गाइन्छ, खत्तम हुन्छ। हो, कतिले भन्छ होइन, मानेको मसँग त्यो पिक्चर पनि छ, मानेको पत्तामा हालेको होइन, जता पनि ढलफल हुनसक्छ। अनि एकजना के अरे उयोले भनेको छ क्या, जिन्दगीको मिनिङ नै हुँदैन अरे, अर्थै छैन अरे। त्यो भएको नै हामीले अर्थपूर्ण बनाउनु चाहिँ हामीले नै हो। हालेलुया। साह्रो मजा लाग्यो। Life has no meaning, that's why we have to make a meaningful life अरे क्या। जिन्दगीको अर्थै हुँदैन अरे, त्यो भएको नै हामीले अर्थपूर्ण जिन्दगी चाहिँ हामीले बनाउनु पर्छ। कोही पनि सर भएर फुट्टै जन्मिँदा सर हुँदैन होइन, पछाडि उसले सङ्घर्ष गर्छ, त्यहाँबाट गाउँ गाउँमा ओहो सर आउनुहोस् न भन्न थालिहाल्छ होइन।
हेडमास्टर डक्टर भएर बिडाङ्गै जन्मिँदा अब इभेन्ट जन्मिनेवाला छ, डक्टर इभेन्ट भन्दा कसो भन्दा पत्याउँदैन नि त उसलाई त, सिरिन्ज लिएर जन्मिँदैन ऊ, होइन? मतलब मैले भन्नु खोजेको चाहिँ हाम्रो जिन्दगीको अर्थै छैन, तर हामी क्रिस्चियनहरूले अर्थपूर्ण जिन्दगी चाहिँ बनाउन सक्छौँ है, यदि हामीले कोसिस गऱ्यौँ भने। यदि हाम्रो नानीहरूले है, हाम्रो नानीहरूले अर्थपूर्ण जिन्दगी बनाउनु छ भने हामीले इन्करेज गर्नुपर्छ। We have to focus their goal. हामीले उनीहरूको जिन्दगीलाई फोकस गराउनुपर्छ। तर हामी के गर्छौँ, 12 पढ्छ, अहिले सोध्नुपर्छ। यो आए दिनको सोधेको प्रश्न 2011 अगस्त महिनामा आएँ, त्यहाँबाट 3-4 महिना पछाडिदेखिको सोधेको हाम्रो युथहरूलाई, कतिजना छुटेर गइसकेका छन् होइन, उनीहरूलाई सोधेको प्रश्न यही हो। पढ्दै त्यतिखेर 9-10 पढ्ने थियो होइन, छोरीहरू युथ भाइ बहिनीहरू थिए, सोधेको 12 पढेर के गर्छ भनेको टाइसनै जान्छु भन्थ्यो। अब टाइसनै 12 पढ्यो भने टाइसन जान्छ, अहिलेदेखि जाऊ भनेको नि, 4 वर्षको एक्सपिरियन्स त हुन्छ एटलिस्ट होइन। यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि के खाउला र के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर, के जीवन सोच्नुहोस् है। मत्तीको पुस्तक अलिक तलतिर यहाँ हेर्नुहोस् है, के जीवन खाने कुराहरू भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र भन्छ। हालेलुया। यो जीवन नि खानेकुरा कुकिज भन्दा पनि यस्तो हुन्थ्यो उहाँको कुकिज चाहिँ, यहाँको चाहिँ गोलो हुन्छ है। उहाँको कुकिज यस्तो हुन्थ्यो, यहाँको चाहिँ कुकिज अर्कै हुन्छ, त्यो कुकिज चाहिँ अर्कै गोलो हुन्छ। के जीवन खानेकुराहरू भन्दा र शरीरमा लाउने लुगाफाटा भन्दा उत्तम होइन र, यो भ्यालुएबल छैन र भन्नु खोजेको नि। It's much valuable क्या त, यो चाहिँ साह्रो महत्त्वपूर्ण छ यो जीवन चाहिँ। अनि यो जीवन यहाँ जिउने जीवन चाहिँ नि लामो जीवन छैन है, यहाँ जीवन जिउने चाहिँ छोटो जीवन छ, तर यहाँ चाहिँ भ्यालुएबल जीवन छ फेरि। हालेलुया। यहाँ संसारमा जिउने जीवन चाहिँ एकदम भ्यालुएबल छ, तर जुन जीवन हामी जिउँछ नि मृत्युपछि, त्यो चाहिँ अनन्तको जीवन चाहिँ नि महिमामय छ फेरि। हालेलुया। महिमामय महिमित जीवनहरू जिउन सकिन्छ, यस्तो घावै निक्लिँदैन भन्नु खोजेको नि। प्रेसर लो पनि हुँदैन, हाई पनि हुँदैन, करेलाको नो भ्यालु भन्नु खोजेको क्या। तर हामी के गर्छौँ, यो शरीरको लागि यति दमधुट गरिरहेका छौँ क्या। हिजो बेलुका, अस्तिको बिहान आएर, ए बेलुका आएर फेरि बिहान गएको नि त, यसकै लागि गएको नि। तर यहाँ प्रभुको वचनले के भन्दैछ कि जीवन चाहिँ खानेकुरा भन्दा, लाङ्स्या भन्दा भन्नु खोजेको नि, र शरीर लुगाफाटा भन्दा, अहिलेको फेसन भन्दा पनि होइन। अहिलेको फेसन त के हो कि मलाई साह्रो हाँस उठ्छ। पहिले बाबाआमाले गरिब हुँदाखेरि लगाउँथे, हामीले अहिले धनी हुँदा लाउँछ अरे। अब त्यो उल्टा छ, अब देशै उल्टा भएर पनि होला, उहाँ रात पर्दैछ, यहाँ भर्खर बिहान हुँदैछ। शरीर यहाँ सुन्नुहोस् ल, हामीलाई प्रभु येशू ख्रीष्टले यहाँ एउटा साह्रो ठुलो नलेज दिनु खोजेको चाहिँ के हो भन्दाखेरि नि, हामीले हाम्रो शरीरको लागि कति चाहिँ कुरा गर्दैछौँ त, परमेश्वरको राज्यमा चाहिँ के चाहिँ गर्दैछौँ त? के हामी यसकै लागि मात्रै के लाउँला, त्यसले आज यस्तो साइड लगायो, अर्को पालि म त्यसको भन्दा राम्रो लाउँछु भन्नेतिर जाँदैछ कि होइन? त्यसले एउटा के अरे यो पिन्जडा कि फिन्जडा के हो, हाम्रो आमा दिदीबहिनीहरूको हुन्छ, के भन्छ त्यसलाई, पिन्जडा। पिन्जडा भन्दा अब बाबाहरूले बुझ्दैन, एक्सप्लेन त गर्नै पर्यो। सुनको यहाँ लाउने पिन्जडा हुन्छ होइन, यहाँ 1 तोलाको लाउँछ, अब अर्कोले भन्छ म 2 तोलाको लाउँछु, त्योतिर जाँदैछ कि होइन? त्यसले 1 घन्टा प्रार्थना गर्दैछ, let's come to the unite, pray together 2 hours. Hallelujah. उसले 1 घन्टा प्रार्थना गर्दैछ, अब त्यो प्रार्थनाको विरुद्धमा यहाँ एउटा खडा भएर होइन, कस्तो भन्नुहोस् त, तिमी 1 घन्टा गर्दैछौ, आऊ हामी एकसाथ भेलाउँ र 2 घन्टा गरौँ। हालेलुया, हालेलुया। सामूहिक प्रार्थनाले चाहिँ ठुलो कुराहरूलाई पनि टार्न सक्छ। हालेलुया। त्यसले 1 घन्टा गर्दैछ, म आधी घन्टा हो त्यसको तोडिदिन्छु जो, होइन होइन, के हो, 1 घन्टा गर्दैछौ तिमी, आऊ हामी मिलेर 2 घन्टा गरौँ। हालेलुया। हाम्रो बहिनी माया, हाम्रो नानाहरू गर्दै हुनुहुन्छ जहिले पनि प्रार्थना मण्डलीको लागि, हामी एप्रिसिएट गर्छौँ होइन? उहाँहरूले गर्नुभएको मेहनत छ, थुप्रो छ। तपाईँहरू पनि गर्दै हुनुहुन्छ, व्यक्तिगत छ तपाईँहरूको प्रार्थना, होइन? तपाईँ आमा दिदीबहिनीको विशेष छ, बाबाहरूको पो त्यति छैन, काममा जान्छ भनेर होला नि, आमाहरू त जाँदैन होला काममा। बहाना गर्नु हुँदैन विश्वासीहरूले, होइन? चाहे काममा होस्, चाहे ड्राइभ गर्दा होस्, प्रार्थना गरेको प्रार्थना हो प्रभुसँगको। तर यहाँ प्रभुले हामीलाई एउटा नलेज दिन चाहिराख्नु भएको छ, के भन्दा चाहिँ योभन्दा उत्तम भ्यालुएबल चाहिँ हाम्रो लाइफ हो। तर अलिक तलतिर भन्दैछ लुगाफाटाभन्दा उत्तम होइन र आकाशका चराचुरुङ्गी, सानो सिम्पल कुराहरू बताउँदै हुनुहुन्छ है। अनि यो सिम्पल कुरा चाहिँ विश्वासीले बुझ्दैन फेरि नि। यतिखेरको चेलाले नै बुझेको थिएन, अहिलेको मानिसहरूले पनि बुझेकै छैन। यहाँ हेर्नुहोस् है, सिम्पल प्रभु येशू ख्रीष्टले कहिले माथि माथिको ठुल्ठुलो कुराहरू बताउनै भएन, होइन? सानो सानो कुराहरूको उदाहरण दिनुभएको छ है। यहाँ के हुनुहुन्छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन्, न भण्डारमा अथवा भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा मूल्यवान छैनौ र? अहिले भन्यो भने त के भन्छ थाहा छ? उत्पत्तिमा त्यसै भनेछ प्रभुले भन्छ, तैँले तेरो निधारको पसिना चुहाएर खुवाउनुपर्छ। टाइसनमा त पसिना निक्लिँदैन भन्दै थियो, अब कहिले जानेको नि पसिना चुहाउनेमा। चिसो चिसो अहिले हाम्रो कम्पनीतिर हतपत पसिना निक्लिँदैन, पसिना निक्ल्यो भने त खतरा हो फेरि, काम निस्किन्छ घरिघरि हाम्रोमा चाहिँ। यहाँ हेर्नुहोस् त, आकाशको चराचुरुङ्गीलाई के गर अरे? नोटिफाई गर, हेर, जस्ट वाच देम। अब फिक्री नगरेर अब पास्टरले भनिगयो भनेर घरको भाडा तिर्नु चाहिँ म आउँदिनँ नि फेरि। मतलब गर्नुपर्छ, मतलब हामीले काम गर्नै पर्छ। तर मैले भन्नु खोजेको चाहिँ आज सेवाकाईलाई हाम्रो जीवनबाट ह्याम्पर हुँदैछ त्यो कामले भनेपछि चाहिँ हामीले त्यसलाई तोड्नुपर्छ। त्यो चाहिँ मेरो पोइन्ट हो। अनि त्यसमा चाहिँ हामीले चिन्ता फिक्री गर्नु हुँदैन। त्यो चाहिँ मेरो गवाही हो। फेरि मेरो गवाहीले चाहिँ के भन्छ भन्नुहोस् त, आइतबार यही चर्चबाट प्रभु मेच यहाँ भाँच्दा भाँच्दै म चाहिँ यहाँबाट निस्किनु पर्थ्यो। जहिले आइतबार, महिनामा होस् कि हप्तामा होस्, जहिले आइतबार म यहाँबाट निस्किनु पर्थ्यो। जहिले, कसैलाई ढेकालेको पनि होइन, कम्पनीमा स्लाइड गर्नु लागि पुग्नु लागि नि। जहिले 2 महिना, 1.5-2 महिना, 1.5-2 वर्ष मैले रुएर यो क्राइस्ट चर्चको यो हिकोरी होल्डको बुलेभर्ड रोड चाहिँ नि रुएर आँसु झर्दै झर्दै कति महिना म रुएको छु प्रभुसँग। जब म प्रभुसँग रुएँ नि, प्रभुले पहिलो स्टपमै निक्ली भने। अन्त पहिलो मैले अमेरिकामा आएर फर्स्ट एक्सपिरियन्स उहाँ पनि भएको, तर प्रभुले पहिलो एक्सपिरियन्स मलाई, अरू बेला पनि यहाँ आएर त्यो कुरा त गरेको कुरा, तर मलाई जब प्रभुले त्यो फर्स्ट एक्सपिरियन्स दिनुभयो नि, वाउ, जीवन बदलियो। मेरो मात्रै होइन, मसँग जाने दुईजनाको पनि बदलियो। आमेन। जीवन बदलियो, जीवनको सेवकाईको कुराहरू बदले। म त गवाही दिन्छु तपाईँहरूको बिचमा, जब मलाई त्यो कुराले बाधा भयो, सेवकाईको लागि बाधा भइरहेको थियो, जब मैले प्रभुलाई भने म प्रभु कसरी गर्न सक्छु, प्रभुले पहिलो स्टप साइनमा रोके, तेरो यो अन्तिम स्टप साइन, यहाँबाट त भित्र पसिस् भने अपिरल्यान्ड भन्नु खोजेको हौ, पसिस् भने फर्केर आउँदैनस् भनेको थियो। अनि मैले भने म पस्दिनँ। मैले त्यो दिदीहरूलाई त्यही दिन भने, म गएँ, म घरमा, म त त्यतिखेर मलाई शैतानले के के ल्यायो भन्नुहोस् त, बिजुलीको बिल कसले तिर्छ, घरको बिल कसले तिर्छ, तेरो बच्चा हुनेवाला छ, डेडिकेसन केले गर्छस्, आमामा यत्रो च्यालेन्जेस, सबै कुरो यहाँ आइरहेको छ। एउटा परमेश्वरको आत्मासँग मेरो आत्मा जब जोडिरहेछ, म आत्मामा बोलिरहेको छु, परमेश्वरले पनि भन्दैछ। जब मैले त्योबाट काम छोडेर आएँ, तपाईँलाई थाहा छ, म मेरै कारणले भन्दिनँ, तर मद्वारा परमेश्वरले गर्नुभएको कारणले दुईजना व्यक्तिले पनि आशिष पाए। आमेन। उनीहरू पनि छुटकारा पाउनु सकेको थिएन, उनीहरूको पनि त्यही हाल, मभन्दा बेहाल। आयो काममा गयो, 1 घन्टा सुत्यो, फेरि गयो उहीँ काममा सुत्यो, त्यस्तो गरिरहेको मान्छेहरूले आशिष पाए। आमेन, हालेलुया। जब हामीले परमेश्वरमा फुल्ली डिपेन्ड हुन्छौँ नि, त्यो भएको कारण यहाँनिर चराचुरुङ्गीले कहिले पनि भन्नु पर्दैन त। त्यो भए तपाईँले खाँदा खाँदै किन, मैले एकचोटि विचार गरेँ, तपाईँ जब खाँदा खाँदै तोसहरू जे पनि ठक्कै भाँचेर झर्छ नि, किन नझर्नु पर्ने? त्यो तपाईँको कन्फिडेन्टले तपाईँको हातले पक्रेको र पनि झर्छ। कुनै कुनै चराको लागि त्यो झरेको। हालेलुया।
म त्यो सोचिरहेको थिएँ अस्ति, मैले विचार गरेँ, अरे मजा समातेको फ्यासले झऱ्यो, अचम्म लाग्यो। भरे त्यही बाटो फर्केर आउँदा चराले खाइरहेको थियो। भन्नु मतलब के हो, आज तपाईँ अनि मलाई पनि परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। तर हामी चाहिँ यही कुरामा यहाँ आकाशको चरा यहाँ के भन्छ, खुवाउनु हुनेछ। के तिमीहरू तिनीहरूभन्दा म मूल्यवान छैनौ र? फेरि त्यही मूल्यवानलाई जोड्दै हुनुहुन्छ। सानो चराभन्दा तपाईँहरू मूल्यवान होइन र भन्नु खोजेको नि। रेचलहरूकोमा छ नि होइन चरा, हो चराभन्दा तपाईँहरू मूल्यवान होइन र त्यो घरको मान्छे भन्नु खोजेको नि। You're so valuable than that bird, right, Rachel? You're so valuable. हामी भ्यालुएबल छ त परमेश्वरको नजरमा। किन चाहिँ परमेश्वरको नजरमा हामी भ्यालुएबल भयौँ त? किनभने परमेश्वरले उहाँको आफ्नै स्वरूपमा तपाईँ अनि मलाई सृष्टि गर्नुभएको। आमेन। That is the reason. त्यो भएको कारणले हो है त। खानु र पिउनु मात्रै सबै थोक होइन, होइन? लुगा फाटा मात्रै डिजाइन डिजाइनको आयो भन्ने त्यो मात्रै ठुलो कुरा होइन। त्योभन्दा पनि ठुलो कुरा हाम्रो शरीर चाहिँ परमेश्वरको निम्ति मूल्यवान छ। त्यो भएको कारणले यहाँनिर यसरी भनिरहेको छ कि परमेश्वरलाई परमेश्वर जुटाउनु हुनेछ। यहाँनिर यसो भन्दैछ कि तिमीहरू यहाँ अलिक तलतिर, अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दैछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्, तिनले र न त परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने त हे अल्पविश्वासी हो, के तिमीहरू झन बढी उहाँले पहिराउनु हुने छैन र तिमीहरूलाई? यसकारण के खाउला र के पिउला भनी, के पहिराउला भनी के फिक्री नगर, किनभने अन्य जातिहरूले यी सब थोकहरू गर्दछन्। तर अब यहाँ मेन भर्स आयो 33। तर पहिले चाहिँ कसो अरे? लु सबैले यहाँ माथि हेर्नुहोस् त, पढ्नुहोस् ल। यो छ नि, यो पहिले यो उहाँको राज्य भन्ने छ नि यति। यो चाहिँ म के भन्छु भने नि, यो इन्जिन त्यो ट्रेनको नि, ट्रेनको पहिलो इन्जिन हुन्छ नि डब्बा, हो यो भन्छु म त्यो चाहिँ। तर पहिले उहाँको राज्य र धार्मिकता भन्ने छ नि, यो खोजी गर भन्ने छ नि, यति चाहिँ क्रिस्चियन लाइफमा सोच्नुहोस् है, विश्वासीको जीवनमा नि यो तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्ने छ नि, यो चाहिँ इन्जिनको, ट्रेनको इन्जिन हो क्या, ट्रेनको इन्जिन पार्ट हो यो। बुझ्दै हुनुहुन्छ? ट्रेनको इन्जिन पार्ट। विश्वासीहरूको पनि यो चाहिँ इन्जिन जस्तो मात्रै हो। तर जब यो इन्जिन चाहिँ चल्छ नि, अनि चाहिँ कनेक्ट हुन आउँछ, त्यहाँबाट एउटा आउँछ, अनि यी सब थोकहरू तिमीहरू निम्ति थपिनेछ, थपिनेछ भने चाहिँ नि, पहिले चाहिँ त्यो डब्बा जति नै आएर थपे पनि त्यो इन्जिन चल्दैन भने चाहिँ गयो, त्यो ट्रेनको भ्यालु हुँदैन। त्यो डब्बामा मर्सिडिस होस् कि त्यो डब्बामा BMW कि WBM जेसुकै होस् त्यो होइन, त्यो डब्बामा चाहे ठुलो परमेश्वरको आशिष नै किन नहोस्, त्यो डब्बामा परमेश्वरले दिनुभएको अनुग्रहको प्रशस्तको झरी नै किन नहोस्, छुटकारा किन नहोस्, चङ्गाई किन नहोस्, त्यो डब्बामा जति नै कुरा होस् न, यो इन्जिन चाहिँ चल्दैन भने नि त्यो डब्बा तीको ती। अन्तिममा अलिक दिनमा के आउनु थाल्छ? ढुँडी आउनु थाल्छ, ट्र्यास पर्नु थाल्छ, आधी तुफान आउँछ, त्यहाँनिर त्यो विभिन्न पत्कारहरू प्लास्टिकहरू उडेर आउँछ, त्यहाँ त्यत्तिकै डिकेट हुन्छ, त्यो मल भएर कुहिएर जान्छ। तर जब यो इन्जिन चाहिँ ठिक छ नि, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भन्नेसम्म चाहिँ इन्जिन हो विश्वासीहरूको। अनि यही कुरा चाहिँ नखोजेर आइतबारको दिन चाहिँ कर्से कोर्से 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 मात्रै पो लाग्छ त फेरि नि। यो कोर्से कोर्से लाग्ने चाहिँ साह्रै काम बिगार्छ। त्यो भएकोले घोडा गयो तिरै तिरै मैले खाएँ खिरै खिर हो। त्यो चाहिँ अब कोर्से कोर्से जाने, कोर्सेतिर जान्छ, हामी यता यता जानुपर्छ, यतै जानुपर्छ। त्यो भए यहाँ हेर्नुहोस् त, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भन्नुको कारण चाहिँ के हो भन्दाखेरि नि, सबै कुरा आउनुको लागि चाहिँ, चङ्गाई आउनुको लागि, छुटकारा आउनुको लागि, सामर्थ्य आउनुको लागि, हैन, आशिष आउनुको लागि, समाधान हुनुको लागि, सबैको रिजन बिहाइन्ड चाहिँ first you have to seek the kingdom of the Lord. Hallelujah. चङ्गाई, आशिष, छुटकारा आउनुको पछाडिको भाग, त्यो बट्टाहरू जोडिँदा जोडिँदाको अगाडिको इन्जिन चाहिँ के रहेछ? पहिले उहाँको राज्य र धार्मिकताको के गर अरे? खोजी गर। आज छेउको साथीलाई भन्नुहोस्, अब दिन आइतबार बिमारी हुँदा पनि आउला भन्नुहोस्। काम ज्वरो आउँदा पनि आउला भन्नुहोस्। यो दैलोबाट काम ज्वरो आएकै मान्छे चाहिन्छ यहाँ। हालेलुया। त्यो भएको येशू प्रभुले भन्नुभयो बिमारीलाई मात्रै वैद्यको जरुरत हुन्छ, त्यो भएको काम ज्वरो आउँदा पनि आउनुपर्छ। हालेलुया। यो चाहिँ परमेश्वरको राज्य खोज्नु भएको। अनि जब तपाईँ परमेश्वरको राज्य खोज्नुहुन्छ, आउनुहुन्छ यहाँबाट, तपाईँ त्यहाँबाट पो चङ्गाइ पाउनुहुन्छ त। हालेलुया, हालेलुया। म बिमारी भएर बसेँ, पास्टर घरमै बसेँ, हुँदैन, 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 हुँदैन। चङ्गाइ चाहिँ त्यसरी आउँदैन। विश्वासीले प्रार्थना गरिदिन्छ भइहाल्छ, आउँदैन नि। चङ्गाइ पाउनु त चङ्गाइको लागि खोज्नु भने डक्टर आइहाल्छ भनेर हुँदैन, क्लिनिकै पुग्नुपर्छ। क्लिनिक मात्रै हो र अमेरिकाको सिस्टममा त एपोइन्टमेन्ट बनाउनु पर्छ, होइन, टाइम हुन्छ। त्यो भएको यहाँ के भन्छ, पहिले परमेश्वरको राज्य खोजी गर। त्यो माथिको खानु पिउनुमै हामी चाहिँ हाम्रो जीवन बितिरहेको छ। अनि त्यसो अरे क्या, 60-40 वर्ष पुगेपछि चाहिँ नि ओहो मैले जीवनमा थुप्रै गर्नुपर्छ भनेर चाहिँ दौडिन्छ अरे क्या मान्छे। 40 वर्ष मात्रै म पुगेको छुइनँ नि त, मेरो उमेर गइसकेछ ला भन्छन् अरे। 40 वर्षदेखि उता चाहिँ यहाँको मान्छेहरू जहीँको पनि युनिभर्सको कुरा गर्दैछु, 40 वर्ष पुगेपछि चाहिँ ला हो मैले जीवनमा थुप्रै कुराहरू चाहिँ गरेकै रहेन रहेछु, अनि हतारिन्छ अरे, ओ यता र उता गरी बिगारिहाल्छ। त्यहाँबाट 60 वर्ष पुगेपछि अब मैले जीवनबाट रिटायरमेन्टको टाइम आइसक्यो, अनि चाहिँ धर्म कर्ममा लाग्छ अरे। अमेरिकामा त्यसो छ। किन भन्नुहोस् त, लास गाड्नु त चाहियो नि त। यहाँ चाहिँ के भन्दैछ, हामी सबैलाई भन्दैछ, बुढापाकालाई मात्रै भन्दै छैन, जवानलाई मात्रै भन्दै छैन, सबैलाई एकनासमा के भन्दैछ, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, अनि चङ्गाई, शान्ति, आनन्द, छुटकारा, होइन, आशिष, स्वर्गको वैभवको कुराहरू, सुनको सडकको कुराहरू त कथै हो तपाईँहरूको लागि। विश्वासीले यो त कथै मात्र लिन्छ, पास्टरले यो कथैमा मात्रै बोल्छ। सोच्नुहोस् त, अलकत्राको टप्प मजाले परेकोमा त मजा आउँछ, सुन्नु नुन्नु जान्छ गाडी। I-20 पर हिँड्नु भएको छैन अहिले भने हिँड्नुहोस् त, क्या दामी बनाएको छ, सुरुरुरु आवाजै निस्किँदैन, गाडी कुदेको छैन जस्तै हुन्छ। अब सुनको सडकको कुरा गर्दैछु, स्वर्गको त झन् हेर त, यो के अरे आँखाको छेउको खुम्चेको पनि यस्तो दामी हुन्छ होला, होइन? बुढाबुढी नै हुँदैन, यस्तो यहाँ यस्तो गर्दा निधार खुम्चिनेको पनि यस्तो झलक्क हुन्छ नि। अब त्यो सुनको सडकमा हिँड्ने हो। जुत्ता लाउँदा परैबाट विकास आयो, टक टक गर्दैछ नि, त्यो चाहिँ विकासकै हो, त्यस्तो खालके हुन्छ। यहाँभित्र त कतिवटा टक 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 गर्छ जुत्ता। सुनको सडकमा सोच्नुहोस् त, सुनको सडकमा हिँड्नेको मान्छे अनुहार आफै हेर्नु न गएर अनुहार आफै सुनको विश्वासी एक्साइटेड नै हुँदैन। सुनको हेभेनको सुनको सडकको कुरा गऱ्यो भने एक्साइटेडै छैन, कसैलाई मनै त पर्दैन होला। एक्साइटेड हुनुपर्ने नि, अपुइ हो र हुनुपर्ने हो, हाँस्नुपर्ने। यहाँ त पुरा निराश भएर पुरा सुँगुरको बोसो खाएर जस्तो छ त। सुनको सडकमा हिँड्ने मान्छेहरूको अनुहार हेर्नुहोस् त, चलक्कै टल्किन्छ भन्दैछ, सिसा जस्तो निखुर सुनको सडक सिसा जस्तै भन्दैछ प्रकाशित वाक्यमा, होइन? सुनको सडकमा हिँड्ने मान्छेहरू हेर्नुहोस् त, हामी त घरमा आफै बाटो बनाउँछ र त, त्यो भएर गाह्रो।
आज परमेश्वरले जीवनको अर्थलाई बताउँदै हुनुहुन्छ कि परमेश्वरले हाम्रो जीवनलाई प्रेम गर्नुहुन्छ। हाम्रो शरीरको लुगाफाटाहरूभन्दा खाने र पिउनेमा हामीले समय बिताइरहेका छौँ। पहिले हामी परमेश्वरको राज्यलाई हेरौँ। परमेश्वरको राज्यमा जीवन छ। आमेन। परमेश्वरको राज्यमा आशिषको कुराहरू छ। परमेश्वरको राज्यमा नानीहरूलाई ल्याउनुहोस्, तपाईँहरूले परमेश्वरको राज्यमा ल्याउनुहोस्। भोलि दिनमा अबको पिँढीहरूले परमेश्वरको राज्य जब चिन्दैन नि, उनीहरूको जीवन त डमाडोल छ भन्छु म चाहिँ। यदि हामीले परमेश्वरको राज्यलाई राम्रो प्रकारले चिनेको छैनौँ र चिनाइनौँ भने हाम्रो नानीहरूलाई उनीहरूको भविष्य डमाडोल छ, एकदम अन्धधुन्दामा हिँड्छन्। लर्नर पर्मिट त ल्यायो नि, कहाँबाट ल्यायो ल्यायो, प्र्याक्टिस त छैन अन्त। बडाङ बुडुङ उकालोमा पनि कुदाएको छ, बम्परमा पनि ठोकाएको छ, रेडमा रेड लाइटमा पनि यसो रोक्नुपर्ने, ग्यास थिच्यो भने त के हुन्छ हालत? थिच्नुपर्ने त ग्यासै हो नि, तर थिच्ने पनि टाइम छ नि त। त्यस्तो हुन्छ, एक्सिडेन्टमा पर्छ भन्नु खोजेको। आज हामीले हाम्रो नानीहरूलाई परमेश्वरको राज्यलाई दिएनौँ, हामीले हाम्रो नानीलाई हाम्रो जीवनको भ्यालुलाई बताएनौँ भने परमेश्वरले क्लियर प्रभु येशू ख्रीष्टले आफैले भन्नुभयो, चरा चुरुङ्गी फिस्टे चरा भन्दा पनि तिमीहरूको जीवन, भँगेरा भन्दा पनि तिमीहरूको जीवन बहुत बहुमूल्य छ भन्छ। हालेलुया। त्यो भएको नै हाम्रो जीवनमा आँधी बेरी तुफानहरू आउँछ, बिमार आउँछ, समस्याहरू आउँछ, थुप्रै कुराहरू आइपर्छ, तर हरेस नखानुहोस्, निराश नहुनुहोस्, परमेश्वरको वचनलाई पल्टाउनु थाल्नुहोस्। परमेश्वरसँग वचनमा मात्रै नभएर घुँडामा गएर प्रार्थना गर्नु थाल्नुहोस्। मैले कहाँ बिराएँ पहिलो प्रश्न हुनुपर्छ, विश्वासीले होस् पास्टरले होस्, पहिलो प्रश्न यही हुनुपर्छ, मैले प्रभु कहाँ बिराएँ मेरो जीवन? फल्नालाई मात्रै होइन, प्रभुलाई मात्रै दोष दिनु हुँदैन, होइन? आदम र हावाले जस्तो, आदमले जस्तो गर्नु हुँदैन। विश्वासीहरू आदमले जस्तो गर्छ। आदमले पहिले नै भने, उसले आफूले बिराएको कुरा बताएन, पहिले नै भनेर भन्दैछ, तैँले खाइस् त्यो फल, एप्पल खाइस् मात्रै भने चाहिँ अहिले एप्पल यसो मार्केटिङ छ नि त, सबैकोमा आइफोन छ नि त, एप्पल छ भनेर एप्पल खाइस् मात्रै भनेको थियो। अहिले हामीले एप्पल ज्यादा खान्छ नि त, होइन? काममा पनि एप्पल लिएर जान्छ, होइन? बस्दा सोफामा पनि एप्पललाई मात्रै हेर्छौँ, होइन? अब ल्यापटप पनि एप्पलकै छ, अब के हो के नि, अब ओरेन्ज त कहाँ गयो गयो, एप्पल खाइस् मात्रै भनेको थियो। परमेश्वरलाई उल्टा जवाब दियो आदमले, के भने? तपाईँले दिएको, तपाईँले दिनुभएको थियो नि त्यो, के हो त, चुत्रुपुत्रु त्यो गरिरहँदैन, टुटुटुटु बोल्ने उहाँले फर्स्टैमा त्यो चाहिँ टुटुटुटु बोलिरहन्छ, मुख बुझाउँदा पनि हुँदैन हो। यसले नि ए ल्याएर खुवाइ त गयो, अन्त तपाईँले दिनुभएको भनेर पुरा परमेश्वरलाई पो आरोप। हेर्नुहोस् त, मैले कहाँ चुकेँ म, त्यो कुरामा कहिले आदम गएन। अनि विश्वासी हामी कहिले त्यो कुरालाई हेर्दैनौँ, प्रभु म कहाँ चुकेँ। गल्ती हुँदैन मान्छेको, हुन्छ नि। म भयङ्कर भन्नु खोजेको होइन नि, आज यो लगाएर भयङ्कर भएको भन्नु खोजेको होइन कि, गल्ती हुन्छ, तर मैले भन्नु पर्यो के हो, म कहाँ चुकेँ, म कहाँ गिरेँ, प्रभु मलाई त्यहाँबाट उठाउनुहोस्। हालेलुया, हालेलुया। प्रकाशित वाक्य त्यही भन्छ, म तेरो समाधान त्यतिखेरसम्म हटाउँदिनँ जब तैँले आफूले विचार गर्छस् म कहाँबाट गिरेँ, म त्यहीँबाट तँलाई तेरो समाधान उठाउनेछु। हालेलुया, हालेलुया। आज हाम्रो जीवनको अर्थपूर्ण जीवनलाई बनाउनलाई चाहिँ हाम्रो आफ्नो आफ्नै मेहनत छ। तपाईँ आफूले मेहनत गर्नुपर्छ कि म लापरवाही हुन्छु भनेर त्यतिकै हुनुहुन्छ भने ठिकै छ, तर म त यो सल्लाह दिन्छु मण्डलीलाई कि हामी अर्थपूर्ण जीवन बिताउँ कि न त पास्टरले दुःख पाउँछ न तपाईँले दुःख पाउनुहुन्छ, सबै सुख सुखमा हुन्छौँ। हालेलुया। राति हुँदो कल नगर्नुहोस्, अबै मेरो पास्टर मेरो बुढा त आएकै छैन नभन्नु, पास्टर पनि काम गरिरहेको हुन्छ नि त। हामी आफै नै सुध्रियौँ अनि हामी आफै हाम्रो जीवनलाई बनाऊ, किनभने प्रभु येशू ख्रीष्टले महत्त्वपूर्ण कुरा बताउनु भएको छ कि माथिको चरालाई हेरौँ कि त लिली फुललाई हेरौँ अनि शिक्षा सिकौँ कि यदि उनीहरूलाई राम्रो गर्नु सक्नुहुन्छ परमेश्वरले भनेपछि हामीलाई पनि राम्रो गर्नुहुन्छ। आमेन।